मेरो थुप्रै छोराहरू भएको कारणले गर्दाखेरि यो चाहिँ विशेष छोराहरूको लागि। छोरी मान्छेहरू तपाईँहरूलाई मन परेन भने you can scroll away, I don't mind. Yusuf भने दाजुभाइहरूले आरिस गरेर उसलाई इस्माइलाइट्सहरूको हातमा बेच्छ अनि इस्माइलाइट्सहरूले उसलाई इजिप्टमा लान्छ। अनि इजिप्टमा चाहिँ एउटा पोतिफर भन्ने मान्छेले युसफलाई किनेर उसलाई दास बनाउँछ अनि उसको घरमा काम गर्नु थाल्छ। बाइबलको वचनले के भन्छ भने कि युसफ यति साह्रो एउटा इमान्दारीसँग काम गर्थ्यो अरे, अनि उसले गरेको सबै कामहरूमा परमेश्वरले आशिष पनि दिनुहुन्थ्यो अरे। अनि पोतिफर यति खुसी भएर पोतिफरले उसको घरानाको, उसको घरको सबै कारोबारहरू युसफको हातमा उसले सुम्पेको। भन्नुको अर्थ ऊ चाहिँ हेडै भयो अरे। अनि त्यो हुँदाखेरि चाहिँ पोतिफरको बुढीले चाहिँ अब युसफलाई आँखा गाड्न थालेछ, मन परायो होला, अब ह्यान्डसम पनि थियो होला होइन, अनि खाइलाग्दो थियो होला। अनि अब पोतिफर नहुँदाखेरि युसफलाई शारीरिक सम्बन्ध राख्नका लागि चाहिँ धेरै प्रस्तावहरू गरे। गर्दा गर्दाखेरि दिक्क लागेर एक दिन चाहिँ समात्नै गएछ बुढी। अनि समात्दाखेरि चाहिँ युसफ चाहिँ भागेछ। भाग्दाखेरि चाहिँ युसफले के भनेको छ त्यहाँ भने कि मैले परमेश्वरको विरुद्धमा यस्तो दुष्ट काम मैले कसरी गर्न सक्छु भनेर। मेरो छोराहरू, तिमीहरू पनि जवान छौ, तिमीहरूमा पनि परीक्षा आउँदैन होइन, यो संसारमा you are not an exception. यस्ता खालका शारीरिक सम्बन्धका कुराहरू, हरेक प्रकारका कुराहरू तिमीहरूलाई पनि परीक्षा आउँछ। तर यदि तिमीहरूको आँखा चाहिँ यदि परमेश्वरमा छ भने, परमेश्वरमा भरोसा गर्छौ भने तिमीहरूले पनि युसफले जस्तो भन्न सक्छौ कि मैले यो दुष्ट काम चाहिँ मैले परमेश्वरको अगाडि गर्न सक्दैन। अनि म प्रार्थना गर्छु परमेश्वरले तिमीहरूलाई आशिष दिउन्। यदि तिमीहरूले यो कुराहरू आजसम्म परमेश्वरको अगाडि सुरक्षित राखेको छौ भने like and subscribe, share and follow for more.